एप डाउनलोड गरेमा 5000 येन पाइने अनि त्यो 5000 येन ठाडै नेपाल पठाउन मिल्ने। यहाँ तपाईले देख्न सक्नुहुन्छ पी मनी भनेर 5000 आएको छ। सो यो भिडियो लास्टसम्म हेर्नु होला अनि 5000 येन पनि कमाउनु होला। अहिले पे 4x रेमिटेन्सको 17औं एनिभर्सरीमा क्याम्पेन चलिरहेको छ, जसमा तपाईहरुले एप डाउनलोड गरेरै 5000 येन पाउनुहुन्छ। अनि यो क्याम्पेन धेरै दिनको लागि छैन। सो आजको यस भिडियोमा म तपाईहरुलाई पे 4x remittance कसरी डाउनलोड गर्ने अनि कसरी तोरुगु गर्ने अनि त्यो 5000 चाहिँ कसरी नेपाल पठाउन मिल्छ भनेर स्टेप बाई स्टेप देखाउने छु। अनि यो पे 4x भन्ने कुन रेमिटेन्स हो, मैले आजै सुनेको भन्नेहरू पनि हुनुहुन्छ होला। यो चाहिँ जापानको one of the biggest remittance company हो। तपाईहरु ढुक्क साथ यसबाट रेमिटेन्स गर्न सक्नुहुन्छ। म यसको बारेमा पनि यस भिडियोमा भन्नेछु। अनि म क्लियरली के भन्न चाहन्छु भने यदि तपाईहरुले पे 4x remittance मेरो रेफरल लिङ्कबाट डाउनलोड गर्नुभयो या मेरो रेफरल कोड तपाईहरुले युज गर्नुभयो भने 5000 येन पाउनुहुन्छ। रेफरल कोड युज गर्नु भएन भने पाउनु हुँदैन। अनि अर्को कुरा के भन्दाखेरि यो 5000 येन जुन पोइन्टमा आउँछ तपाईहरुले एज अ फी युज गर्ने होइन, डाइरेक्ट त्यसैलाई नै नेपाल पठाउन मिल्छ। फीको लागि मात्र युज हुने त्यस्तो होइन है, डाइरेक्ट त्यही पैसा 5000 लाई पनि नेपाल पठाउन मिल्छ। सो तपाईहरुलाई कुरा क्लियर भइसक्यो होला। Without any further ado let's start. यदि तपाईहरुले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिंक छोडिदिएको छु। यदि तपाईहरुले यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ मैले कमेन्टमा लिंक छोडिदिएको छु। यदि तपाईहरुले यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला मेरो टिकटकको प्रोफाइलमा एउटा लिंक छ, त्यो लिंकमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। तपाईहरुले फेसबुकमा लिंक क्लिक गरे पनि युट्युबमा लिंक क्लिक गरे पनि सबैको यस्तो इन्टरफेस आउँछ। लिंकमा क्लिक गरिसकेपछि तपाईहरुले पे 4x remittance download भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ रेफरलको 5000 येन पोइन्ट पाइन्छ भनेर लेखेको छ, जुन चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। अनि यसलाई तल तल स्क्रोल गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले एप्पल स्टोर अनि गुगल प्ले स्टोरबाट यो एप डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुले त्यो क्लिक गर्दाखेरि एक्सन क्यानट बी कम्प्लिटेड भनेर आयो भने त्यो माथिको 3 डटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ओपन इन ब्राउजर गर्नु होला। ओपन इन ब्राउजर गरिसकेपछि तपाईहरुको फेरि यही इन्टरफेस खुल्छ। अब चाहिँ तपाईहरुको क्लिक हुन्छ, एप स्टोर हो कि प्ले स्टोर तपाईहरुले आफैले रोज्न सक्नुहुन्छ। यदि तपाईहरुको एप स्टोर हो भने एप स्टोरमा क्लिक गर्नु होला। एप स्टोरमा क्लिक गरिसकेपछि तपाईहरुको पे 4x को यो एप देखाउँछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ लोगो, यो लोगो भएको एप डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि ओपन गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ 17 एनिभर्सरी। अब चाहिँ तपाईहरुले सबै अलाउ गर्दै जानु होला। अहिलेलाई नोटिफिकेसनहरू पनि सबै अलाउ गर्दै जानु होला। अलाउ पेस्ट गरिसकेपछि अब तपाईहरुको एप खुल्यो। अब तपाईहरुले नेक्स्ट क्लिक गर्नु होला। नेक्स्ट क्लिक गर्नु होला। यहाँ तपाईहरुको डिस्क्रिप्सन दिइरहेको छ, 24 घण्टा पठाउन मिल्छ यताउता हैन, यस्तो छ, सेफ छ भनेर सबै कुरा देखाएको छ। अब साइन अप गर्ने हो, तपाईहरुले साइन अपमा क्लिक गर्नु होला। साइन अप यहाँ तल साइन अप भन्ने अप्सन छ। अहिलेसम्म हाम्रो अकाउन्ट छैन, त्यसकारण हामीले साइन अप गर्नुपर्छ। साइन अप गर्ने तरिका दुईटा छ, एउटा तपाईहरुले मोबाइल नम्बरबाट गर्न सक्नुहुन्छ, एउटा तपाईहरुले आफ्नो इमेलबाट गर्न सक्नुहुन्छ, जुनबाट पनि गर्न मिल्छ। मैले यहाँ दुईटै देखाइदिएको छु। तपाईले इमेल हान्नु होला अथवा आफ्नो मोबाइल नम्बर हान्नु होला। दुईटै हानिसकेपछि तपाईहरुको गेट अ पिन कोड भन्ने अप्सन छ तल। त्यो गर्नुभन्दा पहिला I accept गर्नु होला, त्यसपछि गेट अ पिन कोड गर्नु होला। त्यति गरिसकेपछि तपाईहरुले पिन कोड पाउनुहुन्छ। नम्बर हो भने नम्बरमा, इमेल हो भने इमेलमा आउँछ। त्यति आइसकेपछि तपाईहरुले आफ्नो पिन कोड हान्नु होला। पिन कोड हानिसकेपछि अब तपाईहरुको पासवर्ड हान भनेर भन्छ। अब तपाईहरुले पासवर्ड हान्नु होला। माथि चाहिँ जुन पासवर्ड हान्नुहुन्छ तल पनि सेम हान्नु होला। हानिसकेपछि तल तपाईले यहाँ देख्न सक्नुहुन्छ 4N4P, यो चाहिँ मेरो रेफरल कोड हो है। तपाईहरुले डाइरेक्ट एप स्टोरबाट डाउनलोड गरे पनि यदि तपाईहरुले यो रेफरल कोड हान्नु भएको छ भने 5000 येन आउँछ है। यदि तपाईहरुको यहाँ रेफरल कोडै छैन भने 5000 येन आउँदैन। सो यो 4N4P यदि छैन भने हानिहाल्नु होला, यहाँ लेखिहाल्नु होला है। अनि त्यसपछि पासवर्ड उस भइसकेपछि अब तपाईहरुले के गर्ने, यहाँ सेभ गर्ने। लिङ्कबाट गरेको भएर त्यहाँ कोड पहिलेदेखि देखाएको छ, यदि देखाएन भने 4N4P मेरो रेफरल कोड हान्नु होला। अब युजर रेजिस्ट्रेसन भनेर आउँछ, त्यसमा चाहिँ तपाईहरुले युजर रेजिस्ट्रेसनमा क्लिक गर्नु होला। सबैभन्दा पहिला इन्डिभिजुअल क्लिक गरिसकेपछि I am a foreigner, त्यसपछि नेपालमा क्लिक गरिसकेपछि अब तपाईहरुको अलिकति डिटेल माग्छ, अकुपेसन के हो भनेर एकदमै सजिलो तरिकाले हुन्छ। अब यदि तपाईहरु स्टुडेन्ट हो या हाउसवाइफ हो अथवा अफिस वर्कर हो, जुन हो त्यही अनुसार लेख्नु होला। मैले चाहिँ मेरो वाइफको गर्दैछु, सो मैले हाउसवाइफ लेखेँ। त्यसपछि एनुअल इन्कम भनेर भनेको छ, जति छ त्यति लेख्दा हुन्छ, एक केही फरक पर्दैन, यसले केही असर गर्दैन, कतै केही असर गर्दैन, जस्ट इन्फोको लागि मात्र है। त्यसपछि तपाईहरुको के को लागि हो भनेर चाहिँ अदर गरे पनि भयो, जे गरे पनि भयो। त्यसपछि सेक्रेट क्वेसन, यदि पासवर्ड लक भयो भने, केही भयो भने what are the last two digit of your phone number भन्ने क्वेसन रोजेको छु मैले, त्यो चाहिँ सजिलो हुन्छ भनेर। अब जो दुईटा लास्ट डिजिट हानेपछि नेक्स्ट गर्ने।
त्यति गरिसकेपछि नेक्स्ट गर्ने, सब तपाईँहरूको सबै इन्फो देखाउँछ। I agree above terms गर्ने अनि नेक्स्ट गर्ने। अब तपाईँको अकाउन्टको इन्फर्मेसन चाहिँ भयो। अब तपाईँहरूले आफ्नो डकुमेन्ट सबमिट गर्नुपर्छ अनि त्यसपछि eKYC गर्नुपर्छ है। त्यसको लागि यहाँ क्लिक गर्नु, एकछिनमा हुन्छ यो पनि। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको अब डकुमेन्ट सबमिट गर्नुपर्छ भनेर भनेको छ। स्टार्ट टु अपलोडमा क्लिक गर्नु। स्टार्ट टु अपलोडमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँहरूले my number card हाल्नुपर्ने हुन्छ। अनि यदि तपाईँहरूलाई मैले my number card हाल्नुपर्छ भन्ने बित्तिकै झस्याङ्ग हुन्छ भने झस्याङ्ग नहुनु होला, किनकि my number card रेमिटेन्समा हालेर केही पनि असर गर्दैन। पैसाको कारोबारमा तपाईँहरूले जतासुकै my number card हाल्नै पर्छ। जापानमा तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुहोस् या जेसुकै गर्नुहोस्, पैसाको कारोबार हो भने my number card हाल्न पर्छ। My number card हाल्यो भनेर मेरो काम गरेको थाहा पाउँछ यस्तो उस्तो भन्ने हुँदैन है। त्यो चाहिँ अब धेरै मान्छेहरूको त्यस्तो भ्रम हुन्छ, त्यो चाहिँ भ्रम नराख्नु, त्यो चाहिँ हुँदैन है। त्यसपछि तपाईँहरूले my number card, अनि यदि तपाईँको my number card छैन भने बनाइहाल्नु है। My number कार्डमा क्लिक गर्नु। क्लिक गरिसकेपछि टेक अ फोटो भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईँहरूले आफ्नो my number कार्डको अगाडिको फोटो हाल्नुहोस्। यदि तपाईँहरूको ब्लर आयो होइन भने तपाईँको आइफोनको तिनवटा आँखा छ भने तपाईँले एउटा आँखा छोपिदिनु भयो, जुनले अहिले ब्लर आइरहेको छ त्यो आँखाले छोपिदिनु भयो भने अर्को आँखाले चाहिँ राम्रो देखाउँछ है। यो चाहिँ ट्रिक हो। त्यसपछि अगाडिको भइसकेपछि अब पछाडिको फोटो होइन, पछाडिको फोटो खिच भनेर भनेको छ, पछाडिको पनि त्यही गर्नु। क्लियर हुनु पर्यो, ब्लर नगर्नु है, ब्लर गर्नु भएन है, प्लास्टिकबाट निकालेर गर भनेर भनेको छ। त्यसपछि अब त्यो भइसकेपछि त्यसलाई अपलोड गर्ने। अपलोड गरिसकेपछि अब तपाईँहरूको जाइरो कार्ड को फोटो हाल्नुपर्छ है, रेसिडेन्ट कार्डको। अब त्यो माथि रेसिडेन्ट कार्डमा क्लिक गर्नु अनि त्यसपछि नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि सेम हो, तपाईँले प्रोसिड गर्नु। अब तपाईँहरूले जाइरो कार्ड हाल्ने अनि eKYC गर्ने होइन। अब नेक्स्ट गरिसकेपछि यो आउँछ, यो इन्टरफेस आउँछ, तलसम्म तपाईँले लानु होला अनि त्यसपछि एग्री एन्ड कन्टिन्यू गर्नु होला। एग्री एन्ड कन्टिन्यू गरिसकेपछि फेरि I confirm गर्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। अब तपाईँहरूले जाइरो कार्डको फोटो खिच्ने हो। त्यसपछि अलाउ गर्ने, अलाउ गरिसकेपछि अब तपाईँहरूले जाइरो कार्डको फोटो खिच्ने। सुरुमा चाहिँ टेक फोटो गरेर अगाडिको भाग खिच्नु होला। मैले अघि नै भने ब्लर आयो भने जुन क्यामेराले हेरिरहेको छ एउटा आँखा छोप्दै हुन्छ है आइफोनको, अर्कोले चाहिँ राम्रो आउँछ। अनि त्यसपछि नेक्स्ट गर्ने। अब यो मोटाइ चाहिँ एकदमै केयरफुल हुनु होला है, मोटाइ धेरैको बिग्रिन्छ होइन, त्यहाँ जसरी भनेको छ त्यसरी यसरी लाने, जस्ट त्यो ब्लर आउनु भएन के फोटो है, मोटोपन देखिनु पर्यो, ब्लर आउनु, त्यहाँ गाइडलाइन हुन्छ, गाइडलाइन अनुसार गर्नु होला। यदि ब्लर आए जस्तो लाग्यो भने चाहिँ फेरि रिट्राई गर्नु होला। त्यति गरिसकेपछि ठिक्क त्यो साइजमा राखेपछि हुन्छ है। त्यति गरिसकेपछि तपाईँहरूले फोटो खिच्नु होला। खिचिसकेपछि अब यो पनि हाल्नु होला। हालिसकेपछि अब यसलाई चाहिँ ओके गर्ने, क्लिक गरेर ओके गर्ने। ओके गरिसकेपछि अब तपाईँहरूको पछाडिको फोटोमा आएको छ, सेम अहिलेको जस्तै अगाडिको जसरी खिच्नुभयो त्यसरी पछाडिको पनि खिच्नु होला। पछाडिको खिचिसकेपछि अब तपाईँहरूले eKYC गर्ने बेला भयो। eKYC गर्ने बेलामा तपाईँहरूको टेक फोटो भनेर भनेको छ, त्यसमा क्लिक गर्नु होला अनि ह्याट मास्क सबै हटाउनु होला है। त्यसपछि फोटो लिनु होला, अगाडि आफूलाई फेस बिचमा पारेर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँहरूको ह्याट मास्क छ कि छैन, अनि त्यसपछि ब्लरी भएको छ कि छैन, अनि आँखा बन्द भएको छ कि छैन सबै सोध्छ होइन। अनि ओके गरेर क्लोज भएको छैन ओके गर्ने। अनि त्यसपछि अब टाउको हल्लाउनु पर्छ है। यो केवाइसीको तपाईँहरूलाई थाहा छ नै छ होइन। टेक फोटो गर्ने, त्यसपछि यता टाउको हल्ला भन्छ त्यतै हल्लाउने होइन, सिधा गर भन्छ सिधा गर्ने। त्यो गरेपछि तपाईँहरूको के भयो, केवाइसी अब कम्प्लिट हुन्छ। यति भइसकेपछि तपाईँहरूको होन्निन खाकुनिन सुरु दासु भयो, सबै कुरा भइसक्यो। अनि तपाईँहरूले अब फेरि ब्याक टु the app गर्नुहोस् होइन। यति गरिसकेपछि तपाईँहरूको 5000 येन आइसक्यो। अब त्यो 5000 येन चलाउनको लागि चाहिँ तपाईँको होन्नेन खाकुनिनको यो रिभ्यू चाहिँ ओके हुनुपर्छ है। त्यो चाहिँ हुन्छ, त्यो केही समस्या हुँदैन त्यसमा। ब्याक टु मेन पेज गर्ने होइन, रिभ्यू हुँदैछ। यो eKYC चाहिँ एकछिनमै ओके भइहाल्छ, तर यो इन्डिभिजुअल नम्बरको चाहिँ तपाईँको यो विक डेजमा हुने भएको भएर एक दुई दिन लाग्न सक्छ है। अनि त्यसपछि पोइन्टहरू आउँछ, तपाईँहरूले पोइन्ट पनि लिन सक्नुहुन्छ। अब त्यसपछि यहाँ तपाईँहरूको तल अकाउन्ट भन्ने अप्सन छ है। यहाँ अकाउन्ट भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पी मनी भनेर 5000 आएको छ। अनि त्यसपछि पी कोइन भनेको छ। यो पी कोइन चाहिँ के हो भन्दाखेरि त्यही फीको लागि युज गर्न मिल्छ। पी मनी भनेको के हो भन्दाखेरि त्यो पी मनी चाहिँ तपाईँहरूले त्यो पैसा सँगसँगै पठाउन मिल्छ क्या, आफूले पठाउने पैसा सँगसँगै पठाउन मिल्छ। अब यो पी मनी त आयो, यसलाई चाहिँ नेपाल कसरी पठाउन मिल्छ त? पी मनी तपाईँहरूले नेपाल पठाउनको लागि तपाईँले जति अमाउन्ट नेपाल पठाउनु भएको छ त्यसको 20% चाहिँ पी मनीबाट एड हुन्छ। जस्तै यदि तपाईँहरूले 25,000 पठाउँदै हुनुहुन्छ भने 25,000मा 5,000 चाहिँ पी मनीबाट एड भएर जान्छ। त्यसरी चाहिँ तपाईँहरूले पी मनी युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग पी मनी चाहिँ 10,000 येन छ भने तपाईँले त्यो 10,000 येन पठाउनको लागि चाहिँ 40,000 येन पठाउनु भयो भने त्यसबाट 10,000 येन चाहिँ पी मनीको जाने भयो। अब यो रेमिटेन्सको रेट कति छ त? यो रेमिटेन्सको रेट मन्डे टु फ्राइडे एकदमै राम्रो छ, जुन तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ, अरूसँग कम्पेयर पनि गर्न सक्नुहुन्छ। तर स्याटरडे सन्डे चाहिँ अलिकति तलमाथि हुनसक्छ। सो मन्डे टु फ्राइडे पठाउनु भयो भने एकदमै बेस्ट। अनि प्राइस कति छ, पठाएको प्राइस कति छ भन्दाखेरि तपाईँले यदि 1 देखि 30,000 येन पठाउनुहुन्छ भने 500 येन छ फी, 30,000देखि 1.5 लाखसम्म 900 येन छ फी, अनि 1.5 लाखदेखि 6 लाखसम्म 1400 येन छ फी। यदि तपाईँहरूले 6 लाखभन्दा माथि 10 लाखसम्म पठाउनुहुन्छ भने फी लाग्दैन। अहिले क्याम्पेन चलिरहेको छ। यो क्याम्पेनको बिचमा यदि तपाईँहरूले अकाउन्ट बनाउनुहुन्छ, तोरुक गर्नुहुन्छ भने 5,000 येन तपाईँको अकाउन्टमा आएर बस्छ। त्यो तपाईँहरूले पछि नेपाल पनि पठाउन सक्नुहुन्छ। त्यसकारण एकचोटि यो युज गर्नुहोला। राम्रो लाग्यो, सस्तो लाग्यो भने तपाईँहरूले लामो समयसम्म युज गर्न सक्नुहुन्छ। यदि भने जस्तो लागेन भने अरू चेन्ज गर्न सक्नुहुन्छ। तर म जहाँसम्म मलाई लाग्छ एकदमै तपाईँहरूले मन पराउनुहुन्छ। अब म तपाईँहरूलाई यसको थोरै सर्भिसको बारेमा पनि भन्छु। तपाईँहरूले जापानदेखि नेपाल पैसा पठाउँदाखेरि ब्याङ्क अकाउन्टमा पनि पठाउन मिल्छ, क्यास पिकअप पनि पठाउन मिल्छ, अनि ई वालेटमा पनि पठाउन मिल्छ। तपाईँले ई वालेट अब जस्तै खल्ती, आइएमई पे, मोरु, अब नेपालको तपाईँहरूले त्यसमा पनि पठाउन मिल्छ। त्यही भएर एकदमै बेन्डी छ। तपाईँले जुनमा मन लाग्यो, जुन ब्याङ्कमा, जुन अब यिनीहरू यहाँ देखाएको ई वालेटमा पनि पठाउन मिल्छ। अब त्यो पैसा पठाउनलाई त तपाईँको यो एपमा पैसा हुनु पर्यो। यो एपमा पैसा चाहिँ ल्याउने कसरी? ल्याउनको लागि तपाईँहरूको धेरै तरिकाहरू छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ JYP balance भनेर भनेको छ। त्यो भनेको के भन्दाखेरि तपाईँले बाहिरबाट यो एपमा पैसा हाल्नु पर्यो, अनि त्यसरी यो एपबाट चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर पठाउन मिल्छ। अनि यसमा पैसा हाल्न पनि एकदमै सजिलो छ। के केबाट मिल्छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेपे गिङ्कोबाट तपाईँले डिरेक्टली हाल्न मिल्छ। यदि तपाईँहरूसँग पेपे ब्याङ्क छ भने डाइरेक्ट कनेक्ट गर्न मिल्छ। अनि पेपे ब्याङ्कमा भएको पैसा तपाईँको यो एपमा पनि देखाउँछ कनेक्ट भएर के। तपाईँले त्यसो गर्नुभयो भने यो एप पेपे ब्याङ्कमा भएको पैसा डाइरेक्ट केही नगरिकन यहाँबाट यो एपबाट पे 4x एपबाट डाइरेक्ट पठाउन मिल्यो। अब एसएम मिचुई सुमित्तोको डेबिटबाट पनि मिल्छ। मिचुई सुमित्तोको तपाईँसँग ब्याङ्क अकाउन्ट छ भने पनि ब्याङ्क अकाउन्ट पनि यसमा देखाउँछ है। ब्याङ्क अकाउन्टमा 1 लाख छ भने यो एपमा पनि 1 लाख देखाउँछ है, जुन चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट युज गर्न सक्नुहुन्छ। अब स्टुडेन्टहरूको लागि चाहिँ एकदमै सहज के भन्दाखेरि लसन छ है, कन्भिनियन्ट स्टोरको लसनबाट उस गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो प्रोसेस छ भन्दाखेरि तपाईँहरूले डेबिट गर्दाखेरि चाहिँ यो कन्भिनियन्ट स्टोर सेलेक्ट गरेर लसन सेलेक्ट गर्ने। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्याङ्कमा पैसा नगइकन डाइरेक्ट एपमा जान्छ क्या, तपाईँको चुचोमा देखिँदैन क्या पैसा। चुचो अपडेट गरे पनि तपाईँले न्युकानमा देखाउने चुचोमा चाहिँ पैसा देखाउँदै देखाउँदैन क्या, किन भन्दाखेरि डाइरेक्ट एपमा गएको छ नि त। त्यस कारण स्टुडेन्टहरूलाई चाहिँ यो एकदमै बेस्ट हुन्छ, किन चुचोमा देखाउँदैन। सो यदि तपाईँहरू अब चुचोमा देखाउन चाहनुहुन्न भने एकदमै बेस्ट, डाइरेक्ट लसनमा जाने, लसनको उसबाट के अरे टपअप गर्ने अनि डाइरेक्ट एपबाट पठाउने। अनि यसमा चाहिँ तपाईँहरूको कोजिन जोहो चाहिँ कसैलाई पनि दिइन्न होइन, यो चाहिँ सबै त्यहाँ लेखेको छ। त्यस कारण एकदमै सेफ तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। सो अब यसबाट पैसा कसरी पठाउने स्टेप बाई स्टेप सबै भिडियो चाहिँ म अबको केही दिनमा बिस्तारै बिस्तारै सबै अपलोड गर्नेछु। त्यस कारण यो भिडियोलाई पनि सेभ गर्नुहोला। अनि अहिले चाहिँ तपाईँहरूले एप डाउनलोड गर्नुहोला, तोर्गु गर्नुहोला, 5000 येन लिएर बस्नुहोला। अब नेक्स्टमा म तपाईँहरूलाई कसरी पठाउने, कसरी टपअप गर्ने सबै डिटेलमा भन्ने छु। एकदमै सजिलो छ। अहिलेको लागि चाहिँ एप डाउनलोड गर्नुहोस्, तोरोकु गरेर बस्नुहोस्। तोरोकु गरिसकेपछि 2-3 दिनमा तपाईँको तोरोकु हुन्छ। त्यति बेलासम्म चाहिँ मैले तपाईँहरूलाई पैसा पठाउने कसरी भनेर भिडियो पनि हालिदिइसक्छु। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.